झन्झटिलो छ।
आजदेखि भनौँ भने अन्तिम पनि हुन सक्छ, आजको लागि अन्तिम पनि हुन सक्छ सर। अब समस्या आजदेखि
होइन,
साबित्रा, त्यस्तो बोल्नु हुँदैन।
अन्तिम पनि हुन सक्छ।
त्यस्तो भन्नु हुँदैन, त्यस्तो भन्नु हुँदैन, त्यस्तो
त्यस्तो होइन साबित्राजी, त्यस्तो हुँदैन। तपाईँको हो सबै समाप्तै भयो, सबै समाप्त भयो, तपाईँलाई जेलमा नै लगेर राख्यो भने नि हिम्मत नहार्नु। फेरि पनि म चाहिँ त्यो भन्छु क्या, फेरि पनि आउन पाइन्छ, यहाँ बाँच्न पाइन्छ, सङ्घर्ष चाहिँ गर्दै जाने हो।
लड्न छोड्नु हुँदैन, लड्न छोड्नु हुँदैन, झन्झटिलो जस्तो सुकै
समय ठुलो कुरा हो के। अहिले समय तपाईँको विपरीत छ, समाज तपाईँको विपरीत छ। कुनै दिन हिजो चाहिँ त्यस्तो महिलाहरूलाई चाहिँ अलपत्र पारेर एउटा सामाजिक सञ्जालमा अथवा चाहिँ राष्ट्रिय स्तरको पत्रिकामा समेत त्यो त्यसरी के अरे त्यो के अब के भन्ने क्या, त्यो तुच्छ शब्दहरू प्रयोग गर्ने पनि आज उहाँहरूले प्रगति गरेर चाहिँ उहाँको पक्षमा आएको छ नि त। समय हो होइन, समय हो। तपाईँले त्यो अरू गलत निर्णय केही नै नगर्नु। मानौ ल तपाईँले मुद्दै हार्नुभयो, तपाईँ जेलमै बस्नुभयो, छछरी नै जेलमै बसे पनि तपाईँलाई त्यहाँबाट पनि तपाईँ उठ्नुपर्छ क्या। अन्तिम त त्यही हो नि त। तपाईँको ल सम्पत्तिहरू नि सकियो, सबै थोक सकियो, जेलमै बस्नु पर्यो भने पनि तपाईँले त्यो पनि स्वीकारेर हिँड्नुपर्छ क्या। भोलि जसको जीवन पनि हाम्रो पनि त्यस्तै पनि भएरै माथि उठेर आएको हो होइन, आउँदो रहेछ क्या समयले बिस्तारै आउँछ। तपाईँसँग अहिले तपाईँको सहयोगीहरू त्यही प्रकारको छ, भोलि चाहिँ तपाईँलाई सहयोग गर्ने मान्छेहरू, तपाईँलाई हिम्मत दिने राम्रो मान्छेहरू पनि आउन सक्छ कि।
होइन, फिल्टर हुँदै जान्छन् नि यी यस्ता मान्छेहरू, जो मान्छे तपाईँसँग जोडिएर स्वार्थको लागि जोडिएका छन्, जो दलाली गर्नको लागि जोडिएका छन्, जो आफ्नो राजनीति चम्काउन जोडिएका छन्, जो दुई पक्षमा गएर चाहिँ के भनेदेखि दाम कमाउनको लागि जोडिएका मान्छे छन्, यी मान्छेहरू फिल्टर हुँदै जान्छन् साबित्रा म्याम।
हेर्नु
त्यस कारणले गर्दाखेरि समय किनभनेदेखि अन्तिम जस्तो सुकै एकछिन अरूलाई
हिजो मान्छे हिजो चाहिँ सुन्नु न सुन्नु सर, म एउटा कुरा भन्छु के, हिजो चाहिँ एकदम त्यो एउटा नेता देशकै प्रधानमन्त्रीसँग कुम जोडाएर हिँड्ने होइन, दुनियाँसँग सब त गरेर हिँड्ने पनि आज चाहिँ कसरी तल पर्नु परेको छ क्या। समय त्यो हुन्छ, समय शक्तिशाली हुन्छ।
झ्यालखाना परेका छन्,
समय तपाईँलाई अहिले चाहिँ के हुन्छ भने मैले अहिले तपाईँको मनोभावना पुरै बुझाएको छु क्या, केही नि गर्न सक्दिनँ, अब सिद्धो बरु उनै ठुलो कुरा हो, के अरे म मरिदिन्छु भन्ने लाग्छ। तपाईँको छोराछोरीहरू छन्, तपाईँको त कमसेकम छोराछोरी छन् क्या, तपाईँको सम्पत्ति त्यत्रो ठुलो छ क्या, तिनीहरूबाट पनि तपाईँलाई होला एक दुई वर्ष गाह्रो होला, अत्यन्त गाह्रो हुन्छ। त्यसपछि तपाईँलाई सहज दिनहरू आउँछ, तपाईँलाई केही पनि भएन, तपाईँलाई मृत्युदण्ड दिने होइन राज्यले। ल तपाईँले मुद्दा हार्नुभयो भने पनि तपाईँलाई जेलमा मात्रै राख्ने, अरू केही पनि होइन कि।
जेलमा पनि राख्दैन, जेलमा पनि राख्न मिल्दैन उनीहरूले, होइन
होइन राखोस्, अन्तिमसम्म पुगेको कि होइन सर। यो त पापी समाज हो, यसले राख्छ, यसले पनि गर्छ। यहाँ आउने यो सञ्जालमा आउनेहरूको हृदय नै नभएका मान्छेहरू छन् होइन, कि एउटा हृदय भएको भए सर, एउटा महिला छ, त्यस्तो अवस्था छ, बच्चाहरू छ, त्यो कसैले सपोर्ट गर्ने कुरा होइन के।
सबै खोलिदिन्छु म, मलाई प्रयोग गरेर कतिसम्म चाहिँ गरेँ खेल खेले।
हो होइन। तर जस्तो सुकै भए पनि जेसुकै भए पनि अब अहिले उर्मिलाजीले भनेकै अनुसारले होइन, आफ्नो जिन्दगी हो, आफ्नो सन्तानको जिन्दगीहरू छ, यो छ। त्यस कारण आफूले उभिएको धरातलमा चाहिँ आफ्नो खुट्टा चाहिँ दह्रो पार्नुपर्छ। न्याय व्यवस्था झन्झटिलो छ, मान्छेहरू जोडिने मान्छेहरू स्वार्थमूलक जोडिने, स्वार्थको हिसाबले जोडिएका छन्, तर यिनीहरू बिस्तारै बिस्तारै चिनिँदै जान्छन्, फिल्टर हुँदै जान्छन्, समय आउँछ अन्तिम
उस्तै आइमाई हुन्थ्यो भने त यो यतिखेर बाँच्दैन थियो होला नि, मलाई परे जस्तो चाहिँ अरूलाई परेको भने चाहिँ बाँच्दैन थियो होला नि।
होइन होइन साबित्रा, पर्छ पर्छ, सबैलाई पर्छ कि बहिनी, सबैलाई पर्छ, परिरहेको छ बहिनी, आफूलाई परेको छ
पर्छ पर्छ सविताजी। बडा महारानी, नौ बडा महारानी हामीसँग आउनुभएको छ, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ।
लाग्छ।
श्री नौ बडा महारानीजी स्वागत छ यहाँलाई, मेरो लाइभमा आइदिनु भयो, जे होस् खुसी लाग्यो, उहाँ आउँदाखेरि पनि खुसी लाग्छ। बडा महारानीजी के भन्नु छ तपाईँको विचारमा के छ भनेदेखि जुन हिसाबले अहिले सावित्राजीले नैराश्यताका कुराहरू गरिराख्नु भएको छ, त्यो कुराहरू गरिराख्नु भएको छ होइन, त्यस कारण अब सन्तानको उयो हेरेर आफ्नो न्यायलाई हेरेर न्याय व्यवस्था झन्झटिलो छ, न्याय सम्पादनमा झन्झटिलो छन्, आएर जोडिने मान्छेहरू स्वार्थवश जोडिएका पनि छन्, भिन्नै कुरा हो। तर जस्तो सुकै भए पनि हामीलाई अन्तिम उयो निर्णय दिने भनेको न्याय व्यवस्थालाई नै हो, न्यायले नै हो। त्यो अब राम्रो हुँदै जान्छ भन्ने परिकल्पना गर्नै पर्छ, त्यो परिकल्पना नगरेर उपाय छैन। नैराश्यमा हामी जानु हुँदैन कुनै पनि हालतमा। नैराश्यले हामीले आफैलाई मानसिक बिमारी गर्ने र दुर्घटना घटाउने काम गर्छ। त्यस कारण यस्ता खालका सोचहरू सावित्राजी प्लिज ल्याउँदै नल्याउनु। यस्तो सोच आउनुभन्दा अगाडि चाहिँ आफ्नो छोराछोरीको मुखहरू हेर्नुहोस् होइन, उनीहरूको उचित भविष्य हेर्नुहोस्, के थाहा भोलिको दिन उनीहरू चाहिँ गएर यो देशको एकदम प्रमुख राष्ट्रको चाहिँ के भनेदेखि प्रमुख प्रमुख ठाउँमा पुग्ने हैसियत राखेका छन् कि, त्यो खालको भाग्यहरू लिएर जन्मेका छन् कि। त्यस कारण उनीहरूको त्यो भाग्यलाई अहिले नै कुठाराघात गर्ने काम नगर्नुहोस् है। समय आउँछ, समय सबैको लागि आउँछ, तपाईँ मात्रै होइन, यस्ता खालका पीडामा यो मुलुकमा धेरै मान्छेहरू गुज्रेका छन्, तपाईँभन्दा पनि तल्लो बत्तर स्थितिमा गुज्रेका छन्। उनीहरूले पनि अझैसम्म आत्मविश्वासहरू कायम राखेर लडाइँ लडिरहेका छन्। यो लडाइँलाई चाहिँ प्लिज नछोड्नु होला होइन, लडाइँ लड्न छोड्नु हुँदैन, निराश हुनु हुँदैन होइन। ठिक छ, आँसु जानु रुनु भनेको आफ्नो ठाउँमा छ, रोएर मान्छेलाई के भनेदेखि उयो नै बनाउँछ, बलियो नै बनाउँछ आँसुले मान्छेलाई होइन, भित्रको भडासहरू पोखिन्छ। बरु रुनु आफ्नो ठाउँमा छ, तर दुखी भएर निराश भएर अन्य कुनै किसिमका कदमहरू चाहिँ चाल्ने कृपया प्रयास नगर्नु होला, कृपया। यो हाम्रो अनुरोध हो, हामी सबै तपाईँहरूको पक्षमा छौँ, तपाईँहरूको साथमा छौँ होइन। यो कुराहरूलाई चाहिँ तपाईँले ध्यान दिनु, कमसेकम हाम्रो साथको लागि, हाम्रो पक्षको लागि पनि तपाईँले यस्ता खालका विचारहरू त्याग्नुपर्ने हुन्छ। बडा महारानीजी, तपाईँ फुर्सदमा हुन्न? ल बडा महारानीजी,
हजुर नमस्ते, गुड मर्निङ सबैजनालाई। म भर्खर उठ्दैछु अनि त्यही भएर खासै के बोलौँ, सुन्न चाहिँ म अघिबाट सुनि चाहिँ रहेको छु।
गुड मर्निङ, गुड मर्निङ। हजुर हजुर,
अनि बहिनी पनि निस्किन लागेको जस्तो लाग्यो मलाई, यसो हेर्दा पेपरहरू
उहाँ पनि निस्किनु लाग्यो, उहाँ निस्केपछि हामी पनि लाइभ इन गर्ने हो। त्योभन्दा अगाडि हजुरको पनि केही कुराहरू राखिदिनुहोस् न बहिनीप्रति यो खालको।
मुद्दाहरूमा त मुद्दा मामिला भन्ने चिज यस्तै हो। अब के कसरी भन्ने त, अब यो अब नेपाली ऊ अनुसार चाहिँ हो भने ग्रह दशाले गर्दा पनि लाग्छ भन्छ। ल म त्यतातिर पनि हुन्छु, अब फेरि असलिनाले मार्छ यो कुरा गर्नु हुँदैन। ग्रह दशातिर ऊ विश्वास गर्दैन। म चाहिँ यस्तो भन्छु कि मुद्दा मामिला मात्रै भएको साबित्रा, जिन्दगीको अन्तिम समय होइन नि त, यस्तो भोग्दै जानुपर्छ, दह्रो पो हुनुपर्छ त मात्रै होइन नि बहिनी मुद्दा त
हेर्नुहोस् त तल राहुलजीले कस्तो राम्रो कुरा गर्नुभयो। राहुलजी कमसेकम तपाईँ बाँची त राख्नु भएको छ, तपाईँ कमसेकम बाँची त राख्नु भएको छ।
हामीले पनि यस्तो मुद्दा मामिला
तर यहाँनिर यो सोसियल स्ट्रक्चर, यो सामाजिक प्रावधानले, सामाजिक स्थितिले मान्छे मर्न पनि बाध्य छन्, मरिरहेका छन् कति मान्छेहरू।
एकदम
त्यस कारणले गर्दाखेरि
अब गएको म जान्छु, ढिलो हुन्छ।
ल ल त्यस्तो सोचहरू नराख, एग्रेसिभमा नआइज होइन।
हुन्छ हुन्छ, ल बेस्ट अफ लक सावित्राजी।
अघि रिसाउँदै थिइस्, अन्तिम हुनसक्छ यस्तो त्यस्तो एग्रेसिभ रिसले एकदम एकदम सर्ट टाइममा हामीले डिसिजन लिन्छौँ रिसको टाइममा, त्यो कुराले आफूलाई खराब बनाउँछ, आफूलाई सकाउँछ, आफूलाई नराम्रो बाटोमा लान्छ। त्यो भएर एग्रेसिभ भएर अगाडि नबढ्नु, बुझ्यौ? संयम हुने, सोध्ने, ऊ दिदी सलिना दिदी छ, राजीव सर हुनुहुन्छ, म त खासै केही जान्दिनँ पनि मलाई पनि के गरौँ दिदी भनेर सल्लाह लिने, राम्रो मान्छेहरूमा गएर सल्लाह लिने। अब जे हुनु हिजो को कोले तँलाई के के गरे नानी त्यो कुरा छोडिदिए, अब जे हुनु भइसक्यो त्यो कुरा है। धेरै कुरा चाहिँ नराम्रो पनि भयो।
आफूलाई चाहिएको माल लिएर माल लिनलाई मलाई प्रयोग गर्न लागेको हुन्। मलाई केही कहीँबाट केही आयो भने त्यही हो, मैले हिजो नै हजुरलाई मैले भनिसकेको छु दिदी, सबै मैले भनिसकेको छु। म त्यसमा परेको पनि छुइनँ। मलाई यति पर्न मात्रै आयो भने पनि म जस्तो नराम्रो कोही हुँदैन त्यहाँ।
समयले भण्डाफोर गर्नेछ सलिनाजी, सावित्राजी, समयले यिनीहरूको भण्डाफोर गर्नेछ, यिनीहरू समयले यिनीहरूलाई चिनाउने छ। त्यस कारणले गर्दाखेरि कृपया आफू दह्रो भएर राख्नुहोस्, आफ्नो खुट्टा दह्रो राख्नुहोस्। अब चेत्नुहोस्, ती कुराहरूलाई चेत्नुहोस्। तपाईँसँग जोडिएका सबै मान्छेहरू तपाईँको लागि जोडिएका हुँदैनन् भन्ने कुरालाई चाहिँ ध्यानमा राख्नुहोस्। यिनीहरू आफ्नो स्वार्थ सिद्धिको लागि पनि आउँछन्, आफ्नो राजनीति चम्काउन आउँछन्, आफ्नो नाम चम्काउन आउँछन्, आफ्नो दाम चम्काउन आउँछन् भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर अबको बाटो त्यसरी लानु होला है। केही छैन, बिग्रेको केही पनि छैन होइन। नानी केटाकेटीहरू छन्, उनीहरूको उचित भविष्य छ, उनीहरूको पढाइ दढाइ चलिरहेछ, बस्ने कमसेकम तपाईँले एउटा घाम पानी छेक्ने एउटा आश्रय पाउनु भएको छ, अलिकति सानोतिनो भए पनि व्यवसाय छ तपाईँसँग। अहिले नै तपाईँले निराशा हुने पर्ने ठाउँ छैन, झन्झटिलो प्रक्रिया छ, झन्झटिलो प्रक्रिया अरूलाई पनि आउँछ। त्यस कारणले गर्दा निराशा नहुनु होला प्लिज। र छोटो अघि उसले हाम्रो बडा मारिने भने जस्तो सर्ट टेम्परमा, छोटो के भनेदेखि आवेगमा चाहिँ कुनै पनि निर्णय नलिनु होला। धन्यवाद। हुन्छ, आजको दिनको लागि तपाईँको लागि धेरै धेरै शुभकामना छ। आज सब तपाईँको काम सफल भएर आओस् होइन। हवस् त, धन्यवाद सावित्राजी।
हुन्छ, हस्।
हुन्छ, एकदमै आफूलाई चाहिँ स्ट्रङ बनाएर अगाडि बढाउनु होला।
म गएको दिदी,
हुन्छ, ल धन्यवाद।
मान्छे दिल र दिमागले चाहिँ थाक्यो भन्ने साह्रो थाकिन्छ हौ।
बिल्कुल बिल्कुल बिल्कुल, सबैभन्दा ठुलो कुरो थाकै नै, मनबाट थाक्यो, शरीर थाकेर केही हुँदैन। सर तपाईँलाई एउटा, तपाईँ त पहाडतिर पनि हिँड्नु भएको बडा महारानी, हामी पहाडतिर, हामी त नेपाली समाज भनेको पहाडतिर हिँडेको मान्छेहरू उकालो जतिसुकै हिँड्दै गएर शरीर थक्कै थाके पनि अलिकति तेर्सो बाटो आउँदै गएपछि नबसाइ पनि मान्छेको थकाइ हराउँछ है।
एकदम।
शरीर थाकेको छ भनेदेखि त्यतिकै पनि हिँड्दै जाँदाखेरि थकाइ हराउँदै जान्छ। तर
ले पनि साथ दिँदैन, समाज पनि हुँदैन, त्यो एउटा पीडित हुन्छ होइन। पीडित भइसकेपछि अब नेपालको न्यायालय के हो, पैसामा बिक्छ। पीडित महिलासँग पैसा हुँदैन, अपराधीहरूसँग पैसा पनि हुन्छ, उसकोसँग समाज हुन्छ, आफन्त हुन्छ होइन। त्यस कारणले अब के अरे त्यो महिला अधिकार कर्मी भन्छ नि, यो सबै कुरा महिला आयोग, यो जे जे महिला सेल के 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 हो सबै के हुन्छ भने अपराधीको पक्षमा हुन्छ। उसलाई चाहिँ के अरे उसलाई चाहिँ त्यो पीडितबाट चाहिँ छुटाउनलाई अथवा चाहिँ पीडित
यो तल राखिदिनु पाए दिउँसो पानी आयो भने क्या।
अपराधीको पक्षमा हुन्छ, अपराधीको पक्षमा हुन्छ भन्दा पनि उनीहरू बिना स्वार्थ त अपराधीको पक्षमा पनि लाग्दैन, तर अपराधीसँग बिकिदिन्छ। अपराधीको के भनेदेखि शक्तिको अगाडि, अपराधीको पैसाको अगाडि, अपराधीको प्रभावको अगाडि ऊ बिकिदिन्छ, लाचार बनिदिन्छ क्या। यो न्याय सम्पादनमा रहने मान्छेहरू, न्याय सम्पादन गर्ने मान्छेहरू अपराधीको अगाडि चाहिँ लाचार भइदिन्छन् क्या। र जुन देशमा चाहिँ अपराधी शक्तिशाली र न्याय सम्पादन व्यवस्था लाचार हुन्छ, त्यो देशको न्याय व्यवस्था कहिले पनि जिउँदो रहन सक्दैन। त्यो मृत न्याय बराबरको हो। मैले त्यही भएर जस्टिस
कुनै कुनै केसमा त यस्तो पनि हुँदो रहेछ, अब पीडितले त कसै न कसैको हात समाउँछ नि त, किनभने ऊ त्यति दरिलो भइदिएको भए, उमा सबै हिम्मत आँट हिम्मत भइदिएको भए त ऊ एक्लै लडिहाल्थ्यो। ऊ अलिकति असहाय भएपछि उसले कसै न कसैको हात डोर्याउँछ कि। अब त्यो डोर्याउँदै गरेको हात कस्तो हो भनेर भन्दाखेरि कुनै कुनै केसहरूमा चाहिँ त्यो डोर्याउँदै गरेको हातहरूले चाहिँ पीडकलाई र पीडितलाई दुवै पक्षलाई चाहिँ अपराध के अरे दुवै पक्षलाई चाहिँ अन्याय गरेर फेरि त्यसको फाइदा उठाउनेहरू पनि मैले धेरै देखेँ के सर।
सर यस्तो के मैले त साँच्ची नै हुन त यो कुरा भन्ने कुरा चाहिँ होइन, यो कानुन उस पनि होइन होइन, तर साँच्ची नै म त यदि चाहिँ आफू चाहिँ कुनै अपराधमा फसेको छ भने होइन, विशेष गरी श्रीमान अथवा अब प्रेमी अथवा केटा मान्छेले गरेको अपराध छ भने चाहिँ महिलालाई कानुनमा गएर होइन न्याय पाउँछु भनेर लड्नुभन्दा त्यो सबै कुरा आफ्नो क्षति सबै कुरा भइसकेपछि भुलेर नयाँ जिन्दगी जिउन सहज हुँदो रहेछ।
बिल्कुल बिल्कुल बिल्कुल
हुन चाहिँ अब यी कुराहरू चाहिँ के अरे अब होइन, तर वास्तविकता चाहिँ त्यो रहेछ।
यो कुरा भन्नु हुँदैन, यस्तो यस्तो कुराहरू राख्नु हुँदैन।
हेर्नु, समाज यति पापी, म त भन्छु समाजमा बस्नेहरू यति पापी र यति निर्दयी छन् नि, सकिँदैन क्या सर, सकिँदै सकिँदैन, आत्महत्या नै गर्नुपर्छ। एउटा के अरे राज्य नै के अरे एउटा त्यो त्यस्ता त्यस्ता त्यो उसहरूले चाहिँ गरेका अपराधहरू हेर्नु त, किन के अरे बलात्कृत महिलाहरू हेर्नु त, गायिकाहरू के उहाँहरू त त्यहाँसम्म पुगेको महिला होइन, आर्थिक रूपमा नि सबल छ, सामाजिक रूपमा नि उनीहरूसँग
राहुलजी, यहाँ जस्टिस डिनाइड, जस्टिस नहटेर मैले खालि डिनाइड मात्रै लेखेको। Justice delayed is justice denied हो खासमा चाहिँ, इनजस्टिस पनि भन्न मिल्छ त्यसलाई, केही छैन,
त्यो के अरे यो समाजमा साँच्ची नै मैले त
त्यो नअटेर हो मैले
सबै कुरा त्यागेर नयाँ जिन्दगी गरेर आफूले चाहिँ केहीमा खुसी भएर होइन गर्न सक्यो भने प्रगति पनि गर्न सक्यो, नसके पनि त्यसरी खुसी भएर जिउ भने चाहिँ जिउ, आफ्नो शरीर चाहिँ बाँच्छ, नभयो भने चाहिँ यो राज्यले यो समाजले चाहिँ राज्यले मात्रै होइन के न्याय दिने ठाउँमा मात्रै होइन, आफू जुन ठाउँमा बसेको छन्, जुन साथी सर्कल छन्, जुन आफन्त छन्, तिनीहरूबाट पनि धेरै प्रताडित हुन्छ।
इनजस्टिस नै लेखिदिनु पऱ्यो।
ल मानौ राज्य अथवा न्याय दिने ठाउँमा पैसामा बिक्यो रे होइन, त्यो बिक्यो नि उसले सहेर चाहिँ यहाँ आएर आफू बस्ने ठाउँमा समाजमा बस्न सक्ने पनि वातावरण छैन क्या सर। अब यो भन्दाखेरि चाहिँ मान्छेले त्यो गर्ला, नभए आइजे होइन रिसर्च गर, त्यसरी पीडित भएर बसेका महिलाहरूको स्थिति रिसर्च गर भन्छु क्या म त। कस्तो त्यो मुखले यहाँ भन्ने भने होइन, त्यो तपाईँहरू चाहिँ अब हृदय भएको मान्छे हुनुहुन्छ भने के मुख हृदय भएको मान्छे हुन्छ भने त्यो पुरुषलाई गएर अहिले नै हत्या गरिदिउँ जस्तो हुन्छ क्या, त्यस्तोसम्म दिँदा पनि सहेरै बस्नुपर्छ क्या। यति कुरा याद गर्नुहोस्, तपाईँलाई श्रीमान र प्रेमीले चाहिँ अपराध गरेको छ भने केही पनि गर्न सकिँदैन। महिला अधिकर्मीहरू चाहिँ उचाल्ने हो अनि पछार्ने हो, पैसा जसले दिन्छ त्यो त्यहीप्रति छ। वकिल पनि आइरहेको थियो, फौजदारी केसमा मुद्दा परेको वकिल आएर टिकटकमा यति निच तरिकाले बोल्छ भने यो देशको न्याय चाहिँ के हो त? त्यति निच तरिकाले बोल्छ नि त होइन।
हो त,
वकिलको काम चाहिँ धर्म नै के हो भने उसको पक्षको चाहिँ वकालत गर्नु हो, त्यो ठिक छ, त्यसलाई त्यो भनिँदैन क्या। न्यायाधीशको काम अर्कै छ भने वकिलको काम, तर त्यो वकिल आएर कानुनको कुरा गरेर त्यहाँ आउने मान्छेहरू के कमेन्ट गर्ने मान्छेहरू है, अपराधीलाई चाहिँ सपोर्ट गर्नेहरू हेर्नु त, अनि फेरि तिनीहरू नै लाइभ चलाउँछन्, ए यस्तो महिला अधिकार कर्मी ह्यान त्यान भन्छन् हिँड्छन्, छैन क्या हो।
हजुर यो 25 वर्षको उमेरमा यति लु हेर्नुहोस्, यहाँ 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 कहाँ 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 जानुपर्छ म आज।
एउटा कुरा के भने
यो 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 उच्चको, यो जिल्ला अदालतको यहाँ फाइल हेर्नुहोस्, यहाँ यति झोलामा बोकेर यत्रो छोराछोरी पालेर पनि, यत्रो छोराछोरी पालेर पनि न उसलाई लाउन दिनु परोस् न खान दिनु परोस्। मैले यत्रो छोराछोरी गरेर दुःख गरेर सङ्घर्ष गरेर यत्रो छोराछोरी पालेर पनि यत्रो यति गरेर बस्दा पनि उसले मलाई केसमाथि केस हाल्ने। त्यस्तो यो मादो किन भएदेखि मेरो छोराछोरी र मलाई जिम्दै आएर बरु जिम्दै तिनैजनालाई एउटै च्याना आएर पारेर आएर मार्दै नि हुन्छ।
केसमा चाहिँ के छ
बरु हामी मर्न तयार छौँ, तिनैजना एकैचोटि मर्न तयार छौँ क्या हामी। यसरी एकतिरबाट फुनाउँछ, एकतिरबाट फुनाउँछ, यस्तो हुन्छ।
एउटा तपाईँ त्यो मैले यो केसमा यहाँसम्म नै पुग्न नि सक्छ भनेको थिएँ, म नि त्यही केसमा हो होइन। म चाहिँ लड्दा लड्दा नसकेर बरु सुसाइड गरेर मर्छु भन्ने स्थितिमा चाहिँ बरु म सबै थोक हारेर बस्छु, अब कसैसँग नि लड्दिनँ, मैले हारेरै बसेँ भन्ने तरिकाले पुगेर चाहिँ नयाँ जिन्दगी सुरु गरे हो क्या।
छोरो एकतिर बिमारी हुने, छोडेर हिँड्दा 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 यो चिसो लागेर छोरो एकतिर बिमारी हुने, छोरी एकतिर बिमारी हुने।
सक्दैन के,
हिजो अस्ति भर्खरै 10,000 लाएर छोरीलाई उपचार गरेर ल्याएर आजदेखि स्कुल गएछ नानी।
सक्दैन के। यो पापी पुरुषहरू भएको समाज हो है, अपराधी पुरुषहरू भएको समाज हो। एउटा मात्रै भन्दिनँ,
स्कुलमा स्कुलमा छोराको सर्टिफिकेट
समयले उसले समयले सकेर अपराध गरेको हो, नभए पुरुषहरू प्राय 99% पुरुषहरू त्यही हो। म ठोकुवासँग भन्छु, किन त्यो छैन भने त्यो यदि अपराधी मानसिकताको छैन भने अपराधी पुरुषहरूलाई चाहिँ उचाल्दै किन हिँड्ने? यो हुँदैन क्या सर।
होइन त, पुरुषहरू भन्दा पनि समाज नै त्यही छ हौ, समाजले नै त्यो अपराधीहरूको पक्ष पोषण गरिरहेको हुन्छ।
साबित्राजी, यो।
साबित्राजी भन्नुहोस् त, अनि अन्य कुराहरू भन्दै जानुहोस्। एकदमै
अब सर म हिँड्ने बेला भयो, मलाई 11:30 बजे ठ्याक्कै आइपुग्नु भनेको छ, म हिँडेँ अब भयो।
हुन्छ साबित्राजी, तर जस्तै सुकै जेसुकै भए पनि हामीले अन्तिम भरोसा गर्ने न्याय व्यवस्थामै हो। अब झन्झटिलो छ।
आजदेखि भनौँ भने अन्तिम पनि हुनसक्छ, आजको लागि अन्तिम पनि हुनसक्छ सर।